नारायणकाजी श्रेष्ठ, अनुशासन र लेखा आयोगका प्रमुख कमरेडहरू, यस प्रदेशका इन्चार्ज कामरेड लगायतका सहयोद्धा सिसिएम कामरेडहरू र उपस्थित सम्पूर्ण कामरेडहरूमा लाल सलाम। म संक्षिप्तमा थोरै कुराहरू राख्न चाहन्छु। पहिलो कुरा, हामी आज यहाँ जुन हलमा यहाँ उपस्थित छौँ, यो उपस्थितिलाई हेर्दाखेरि यो १ नम्बर प्रदेश हिजो झापा आन्दोलनको तरङ्ग ल्याएर क्रान्तिकारी एउटा आन्दोलनको चेतना दिने प्रदेशको रूपमा रहेको यस प्रदेशमा अहिलेको यो जमघट त्यति बेलाको आवाजलाई श्रवण गर्ने, सुन्ने कमरेडहरू र त्यसपछि जनयुद्धको एउटा महान प्रक्रियामा सहभागी हुने कमरेडहरू, शान्ति प्रक्रियापछि र विभिन्न शान्तिपूर्ण आन्दोलनबाट सहभागी हुनुभएका कमरेडहरूको एउटा संयोग यहाँ बनेको छ। त्यसकारणले यहाँ एउटा सबै प्रकृतिको अनुभव क्षमता केन्द्रीकरण भएको यो जमघट हो। हामीले यसलाई त्यसरी बुझ्यौँ भने सबैको महत्त्व र भूमिकालाई एकले अर्कालाई आत्मसात गर्यौँ भने हाम्रो सहकार्य, हाम्रो कमिटी प्रणाली अझ व्यवस्थित हुनेछ भन्ने मैले विश्वास लिएको छु। त मुख्य गरी अहिलेको अभियान, अहिलेको निर्वाचन केन्द्रित अभियान त हो, तर यो अभियान हामीले सम्पन्न गरेको आठौं राष्ट्रिय महाधिवेशनका विचारहरूलाई स्थापित गर्ने, ती विचारहरूलाई कार्यान्वयन गर्ने, त्यसबाट समाजवादी एउटा बाटोमा अगाडि बढ्नका लागि त्यसको आधार तयार गर्ने अभियानको प्रारम्भिक चरणमा हामी छौँ। हामी त्यस क्रममा निर्वाचनमा पनि हामी सहभागी हुँदैछौँ। निर्वाचन एउटा मुख्य पाटो पनि हो, मुख्य पक्ष पनि हो। फेरि पनि हामी आठौं राष्ट्रिय महाधिवेशनले जुन विचारको संश्लेषण गरेको छ, अध्यक्ष कमरेड प्रचण्डले जुन संश्लेषण गर्नुभएको छ, जुन विचारको आधार तयार पारेर हामीले महाधिवेशनबाट पारित गरेका छौँ, ती पारित भएका विचारहरूलाई जसमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको मूल्याङ्कन सहित आजको देशको वर्तमान अवस्थाको पनि विश्लेषण गर्दै हाम्रो पार्टीको इतिहास र पार्टीले इतिहासमा खेलेका भूमिकाहरू समेतको चर्चा गर्दै हामीले प्राप्त गरेका उपलब्धि, त्यसका लागि भएको त्याग र बलिदानको उल्लेख गर्दै आजको आवश्यकता यथार्थतामा प्रस्तावले अब समाजवादतिर अगाडि कसरी बढ्ने भन्ने कुरामा हामीलाई मार्गनिर्देशन गरेको छ। त्यही मार्गनिर्देशनको आधारमा हामी आज अगाडि बढ्नका लागि त्यसै विषयमा छलफल गर्न हामी अगाडि यहाँ उपस्थित भएका छौँ। मुख्य कुरा के हो त आज पनि भन्दाखेरि पहिलो कुरा हो वैचारिक स्पष्टताको कुरा। वैचारिक छलफल र बहस बिना कम्युनिस्ट आन्दोलनलाई, समाजवादी आन्दोलनलाई सही दिशातिर लैजान, जनतालाई सेवा गर्नका लागि निर्मित हुने स्थानीय सरकार वा प्रदेश सरकार वा सङ्घीय सरकारबाट हामीले त्यसको स्पष्टता बिना हामीले सही काम गर्न सक्दैनौँ। तसर्थ पहिलो कुरा वैचारिक स्पष्टताको आवश्यकता छ। महाधिवेशनले हामीलाई त्यो मार्ग प्रशस्त गरेको छ। हामी विगतमा केही अल्मलिएका थियौँ, कतै हामी हराएका थियौँ र हामीसँग स्पष्ट विचार थिएन। यो प्रतिवेदनमा अध्यक्ष कमरेडले स्वयं स्वीकार गरेको कुरा हो, स्वयं प्रस्तुत गरेको कुरा हो। त्यो अलमलबाट एउटा वैचारिक स्पष्टताको चरणमा आज हामी आइपुगेका छौँ र तिनै विचारहरूमा छलफल गर्नु, तिनै विचारहरूलाई जनतासम्म पुर्याउनु, ती राजनीतिक व्यवस्था, राजनीतिक प्रणालीहरू सहित तिनलाई सुदृढ गर्ने कुरामा हामी लागि पर्नु आजको प्रमुख कार्यभार हो। त्यसमा पहिलो कुरा समीक्षाको पाटो गरिएको छ। समीक्षाको पाटोमा भनिएको छ कि हामी वैचारिक स्पष्टताको अभावमा केही समय अल्मलियौँ, हरायौँ र विधिको पालना गर्ने कुरामा, सङ्गठन निर्माण गर्ने कुरामा हामी अलिकति भद्रगोलताको अवस्थामा, अराजकताको अवस्थामा हामी रह्यौँ। राजनैतिक विचलनहरू, सांस्कृतिक विचलनहरू देखा परे। त्यसका परिणामहरू के हुन् भने वैचारिक एउटा स्पष्टता र धारिलो विचारको अवस्था।
त्यहाँ रह्यो भन्ने कुरा आठौँ राष्ट्रिय महाधिवेशनमा अध्यक्ष कमिटीले प्रस्तुत गरेको प्रतिवेदनमा उल्लेख गरिएको कुरा हो। र त्यसको अझ मुख्य कुरा के हो भने हामीले नेपालमा जुन ठुलो एउटा परिवर्तन अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा हामीले जुन क्रान्ति सम्पन्न गर्यौँ, यद्यपि त्यसको मौलिकता र विशेषता आफ्नै प्रकारको छ। आफ्नै विशेषता र मौलिकतामा नेपाली जनवादी एउटा क्रान्ति, पुँजीवादी क्रान्ति सम्पन्न भएको हामीले निष्कर्ष निकालेका छौँ। त्यो क्रान्तिको नेतृत्व गर्ने अध्यक्ष कमरेड प्रचण्ड यही हुनुहुन्छ र त्यसबाट प्राप्त भएका उपलब्धिहरू, त्यसको अहिले चर्चा गर्न समय नपुग्ला। समावेशिताको दृष्टिकोणले, मौलिक अधिकारको दृष्टिकोणले, समानताका दृष्टिकोणले, जातीय विभेद अन्त गर्ने दृष्टिकोणले र सङ्घीयताका दृष्टिकोणले, संरचनागत वैचारिक समग्र दृष्टिकोणले हेर्दाखेरि त्यसमा प्राप्त भएका उपलब्धिहरू, ठुलो त्याग र बलिदानबाट प्राप्त भएका उपलब्धिहरूप्रति स्वयं यही पार्टी हामी त्यसको स्वामित्व लिन, त्यसलाई हामीले आफ्नो त्यत्रो त्याग र बलिदान प्राप्त भएको भन्ने कुरामा कतै हामी धर्मरायौँ, कतै स्पष्ट गर्न सकेनौँ। त्यो नसक्दा हाम्रो एजेन्डालाई अरूले खोज्न प्रयत्न गरे, हाम्रो एजेन्डालाई अरूले तोडमोड गर्न प्रयत्न गरे, हाम्रा उपलब्धिहरूलाई फेरि विस्थापित गर्न, उपलब्धिहरूमाथि कुठारापात गर्न प्रतिगमनकारी कदमहरू चाल्न सफल भए। त्यसको कारण उनीहरूको दोष होइन, त्यसको कारण हामीले त्यसको सशक्त स्वामित्व लिन नसक्नु, हामी अल्मलिनु, फुट विभाजन हुनु, यी कारणहरूले गर्दाखेरि यति ठुलो महान उपलब्धिलाई हामीले स्वामित्व लिन नसकेको कुरालाई आत्मसात गर्दै अब हामी अबको अभियानमा विगतको जनयुद्धले, महान जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएको उपलब्धिको स्वामित्व दृढतापूर्वक लिनुपर्छ र जनतामा गएर अहिलेको यो अधिकार, जनताको अधिकार, स्वास्थ्य, शिक्षा, रोजगार, मौलिक खाद्य सम्पूर्णता र आवासका अधिकार लगायतका अधिकार, समावेशी समानुपातिकता अधिकार, महिलाका हकका अधिकार, दलितका हकका अधिकार, अपाङ्गता भएका व्यक्तिका अधिकार, वृद्ध वृद्धाका, बाल बालिकाका तमाम अधिकारहरू जे छन् ती अधिकारहरूलाई हामीले ल्याएको र बलिदानबाट प्राप्त भएको भन्ने कुरालाई जनतासँग स्थापित गर्ने कुरा पनि योसँग जोडिन्छ। यो विचार वैचारिक एउटा अभियानसँगै यो स्वामित्व लिने कुरा पनि अगाडि जानुपर्छ। यो समीक्षाको पाटोमा त्यो कुरा राखिएको छ। वैचारिक रूपले समाजवादको आधार तयार पार्ने भनेर हामीले स्पष्ट गरेका छौँ। मालेमावादका विशेषताहरूलाई, मालेमावादका आधारभूत पक्षहरूलाई नेपाली समाजका विशेषताका आधारमा हाम्रो ग्रामीण अर्थतन्त्र, सहरी अर्थतन्त्र, अहिलेको विश्वको वित्तीय पुँजीवाद र त्यसले सिर्जना गरेका सङ्कट र समस्याहरू र हाम्रो देशको आफ्नो सामाजिक, आर्थिक, जातीय, सांस्कृतिक विशेषताका आधारमा हामीले समाजवाद निर्माण गर्नका लागि अपनाउनु पर्ने रणनीति र कार्यनीतिहरू निर्माण गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरालाई विशेष जोड दिइएको छ। यो कुरामा नै गहन छलफल र बहसको आवश्यकता छ र त्यसलाई अझ स्पष्टका साथ जनतामा लगेर मात्रै हामीले हाम्रो पार्टीको समग्र अभियानमा अगाडि बढाउन सक्छौँ। अहिले एकाधिकार पुँजीवाद, वित्तीय पुँजीवाद आफ्नैले खडा गरेको सङ्कटमा झुलमुलाइरहेको अवस्थामा सैद्धान्तिक रूपले समाजवादी विचारधारा सफल भइरहेको अवस्था हुँदाहुँदै पनि आत्मगत पक्ष कमजोर भएको अवस्थामा हामी छौँ। यो अवस्थामा समग्र विश्वको अवस्था त्यस्तो भएको सन्दर्भमा नेपालमा क्रान्तिकारी कम्युनिस्ट आन्दोलनले ल्याएको यो परिवर्तन र जनताले त्यसको उपभोग गर्न पाउने जो अवस्था छ त्यो अवस्थालाई हामीले दृढतापूर्वक जनताको बिचमा लगेर कार्यान्वयन गर्ने ठाउँमा हामी अगाडि पुग्नुपर्छ। अब समाजवादको आधार तयार पार्नका लागि हामीले नेपाली मौलिकता र विशेषताहरूमा होइन, हामी विशेषताका आधारमा सम्पन्न भएको जनवादी क्रान्ति र त्यसको आधारमा निर्मित भएको हाम्रो संविधान राज्य प्रणालीको सञ्चालन गर्नका लागि हामीले प्रतिस्पर्धाको माध्यमबाट हाम्रो पार्टीलाई श्रेष्ठ साबित गरेर स्थानीय सरकारहरूको निर्माण गरेर स्थानीय सरकार नै समाजवाद आधार तयारको मूल एउटा स्थान हो। त्यसकारणले त्यहाँबाट समाजवादको आधार तयार गर्ने कुरामा हामी लाग्नुपर्छ। त्यसकारणले यो केवल प्रतिस्पर्धा र सामान्य चुनावको कुरा होइन, यो चुनाव समाजवादको आधार तयार गर्ने क्षेत्रहरू निर्धारण गर्ने, त्यहाँ हाम्रो नीति कार्यक्रम योजना कार्यान्वयन गरेर जनतालाई समाजवादतिर अगाडि बढाउने अभियानको एउटा अभिन्न अङ्ग भएको हुनाले त्यो चुनावको महत्त्वलाई पनि त्यो रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दछ। आज हाम्रो मूल लक्ष्य समाजवाद हो। समाजवादमा पुग्नका लागि आजै हामी समाजवादमा पुग्न सक्दैनौँ। समाजवादको आधार तयार गर्ने कुरा नै हाम्रो मुख्य कुरा भएको हुनाले त्यो अनुसार हामी हाम्रो व्यवहारलाई कसरी त्यतातिर बदल्ने, समाजवादको आधार तयार गर्नका लागि हामीले के गर्ने भन्ने प्रश्न छन्। त्यसको लागि दस्तावेजले मुख्य गरी दुईटा कुराहरूमा विशेष रूपले फोकस गरेको छ। दुईटा कार्यभारहरू हामीलाई सुम्पेको छ। एउटा पहिलो कार्यभार भनेको के हो भने श्रम, उत्पादन, रोजगारी र समृद्धिको अभियानमा हामी अगाडि बढ्नुपर्छ। त्यसको नेतृत्व गर्न सक्ने हैसियत हाम्रा हरेक पार्टी कमिटीहरूले गर्नुपर्छ। त्यो अभियानको नेतृत्व गर्न सक्नुपर्छ सबै पार्टी कमिटीहरूले भन्ने कुराहरू छ। हामीसित उपलब्ध भएको साधन स्रोतहरू, स्थानीय स्तरमा प्राप्त भएका साधन स्रोतहरूलाई सङ्गठित गर्दै, श्रमलाई सङ्गठित गर्दै त्यसबाट एउटा सामूहिक र सामुदायिक पुँजीको निर्माण गर्ने, सामुदायिक पुँजीको निर्माण गर्ने, उत्पादक शक्तिको विकास र उत्पादनका साधनहरूमाथि सामूहिक स्वामित्वको प्रक्रियाको प्रारम्भ गर्दै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा स्पष्ट रूपमा गरिएको छ। त्यसकारणले आजको अभियान जनतासँग जोड्ने यो अभियान जनताका सङ्कट र समस्यालाई समाधान गर्नका लागि जनतासँग भएको श्रम स्रोत र जनशक्तिलाई हामीले एकीकृत गरेर पुँजीमा बदल्दै पुँजी निर्माण गर्दै त्यस मार्फत जनतालाई आत्मनिर्भर बनाउने दिशातिर, स्वरोजगार बनाउने दिशातिर हामी सबैले नेतृत्व गर्नुपर्छ र स्वयं हामी पनि स्वरोजगार बन्ने गरी अगाडि बढ्नुपर्छ। महाधिवेशनले हामीलाई समाजवादको आधार तयार गर्नको लागि यो कुरा आर्थिक विकास र समृद्धि बिना समाजवादको स्थापना हुन सक्दैन। त्यसकारण समाजवादमा अगाडि बढ्नको लागि यो आर्थिक विकासको नेतृत्व सामूहिक रूपले, सामुदायिक रूपले, व्यक्तिगत रूपमा पुँजीपतिहरूले गरे जस्तो होइन, त्यो सामूहिक र सामुदायिक रूपले समुदायको पुँजी निर्माण गरेर सामुदायिक सत्ता स्थापना गर्ने, सामुदायिक सत्ता मार्फत त्यहाँका सङ्घ संस्था सबैलाई सञ्चालन गर्ने त्यो खालको परिस्थिति तयार गर्नुपर्छ भन्ने कुरा मुख्य गरी उत्पादनको क्षेत्रमा जनताको जीवन बदल्ने सन्दर्भमा, आर्थिक रूपले जीवन बदल्ने सन्दर्भमा महाधिवेशनले हामीलाई निर्देशन गरेको कुरा यो हो भने दोस्रो कुरा चाहिँ के हो भने हामीले अब आर्थिक विकासको कुरा मात्रै होइन, यहाँ अघि धेरै रिपोर्टहरूमा पनि कुरा सुनियो र वैचारिक रूपले अस्पष्टता र अपरिपक्वताको सन्दर्भ, मुख्य कुरा नैतिक प्रश्न, नैतिक आचरण, नैतिक र सांस्कृतिक प्रश्न पनि प्रमुख भएको हुनाले सांस्कृतिक रूपले सामाजिक सांस्कृतिक रूपान्तरणको एउटा अभियान सँगसँगै चलाउनुपर्छ। अहिले पनि समाजमा विभिन्न खालका विभेदहरू विद्यमान छन्। महिला हिंसाको कुरा, दलितहरूमाथिको उत्पीडनको कुरा, बालबालिकाको श्रमको कुरा, वृद्ध वृद्धाहरूमाथिका व्यवहारको कुरा, अपाङ्गता भएका व्यक्तिहरूमाथि कुरा, तमाम तमाम कुराहरू समाजमा छन्। समाजमा अप्रगतिशील परम्परागत कतिपय पक्षहरूले आज अहिले पनि घर गरिरहेका छन्। लगायत व्यक्तिवाद र सामन्तवाद अहिले पनि समाजमा विद्यमान छ। व्यक्तिवाद र सामन्तवादका विरुद्ध, उपभोक्तावादका विरुद्ध प्रगतिशील संस्कृतिको निर्माण गर्नका लागि, त्यो संस्कृतिको विकास गर्नको लागि सामाजिक सांस्कृतिक रूपान्तरण अभियानमा सम्पूर्ण जनतालाई हेल्नुपर्छ र हामी सबैले त्यो अभियान मार्फत आफूलाई रूपान्तरण गर्ने एउटा अवसर हामीले प्राप्त गर्नुपर्छ। हामी माओवादी पार्टीका विभिन्न तहका नेतृत्व हुनुको नाताले हामीले गरेका गल्ती कमजोरीबारे जनताले औँला ठड्याउन पाउनुपर्छ, हाम्रो आलोचना गर्न पाउनुपर्छ, हामीले ठुला गम्भीर गल्ती गऱ्यौँ भने भण्डाफोर गर्न पाउनुपर्छ। जनताको त्यो आलोचनाको अधिकारलाई सुनिश्चित गर्दै हामीले जनतासँग गएर क्षमा मागेर जनताका बीचबाट सच्चिएर रूपान्तर भएर अगाडि जाने एउटा परिपाटीको विकास गर्नका लागि नै सामाजिक सांस्कृतिक रूपान्तरण अभियानको कुरा परिकल्पना गरिएको छ। यी दुईटा प्रमुख कार्यभारहरू आज हामीले कार्यान्वयन गर्न सक्यौँ भने एकातिर उच्च संस्कृतिको निर्माण, अर्कोतिर हामी आर्थिक आत्मनिर्भरताको दिशातिर अगाडि जान सक्छौँ। र अहिले अर्थतन्त्रमा आएका सङ्कटहरू छन्, अहिले ठुलो सङ्कटहरू पैदा भइरहेको छ, अन्तर्राष्ट्रिय मूल्य श्रृङ्खलाको प्रभाव परिरहेको छ। भर्खरै रामकाकी दाइले भन्नुभएको छ कि तमाम व्यापार घाटाको अवस्था छ। यी तमाम अवस्थालाई पनि हामी ठिक दिशातिर हामी लैजान सक्छौँ, त्यसबाट हामी मुक्ति पाउन सक्छौँ। त्यसको लागि आम जनताको तागतको परिचालन गर्ने कुरा मुख्य कुरा हो।
यता सुन न, त्यो ब्यानर नि पुरै टल्किन्छ, त्यो ब्यानरको छेउको बत्ती निभाउनु पर्छ उतापट्टि लास्टको पुरै फोटो खिचाउन लाउँदैन।
यसरी तेस्रो चाहिँ कुरा हामीले भनेको कुरा के छ भने अब हामीले अर्को महत्त्वपूर्ण कुरा भनेको त्यसको लागि यसरी यो अभियान चलाउनको लागि हामीलाई के चाहियो त? हामीलाई के चाहियो त भन्दाखेरि एउटा सही विधि र पद्धति चाहियो। सही विधि र पद्धति बिना हामी अगाडि बढ्न सक्दैनौँ। सही एउटा कडा अनुशासन चाहियो, त्यो अनुशासन बिना हामी अगाडि बढ्न सक्दैनौँ। विधि र पद्धतिबाट हामी अगाडि नबढ्दा अनुशासनको पाटोलाई हामीले आत्मसात गरेनौँ, त्यो स्थापित गर्न सकेनौँ भने हामीले फेरि यो अभियानलाई सही ढङ्गले लग्न सक्दैनौँ। त्यस कारणले विधिसम्मत ढङ्गले विधि र पद्धतिलाई आत्मसात गरेर सबैले पालना गरेर कानुनको रूपमा सबैको लागि समान ढङ्गले त्यसलाई पालना गर्ने अवस्था सिर्जना गर्नुपर्छ। आज केही समस्याहरू आएको छ। आज केही समस्याहरू सङ्गठनका क्षेत्रमा समस्याहरू देखेर कमिटी प्रणालीभित्र कमिटीको एउटा कुरा, कमिटीमा बस्नेहरूको लागि के छ त भन्दाखेरि कमिटीको अर्थ नहुने गरी कमिटी बन्ने खालको प्रक्रिया जो भएको छ त्यसलाई हामीले निरुत्साहित गर्नुपर्छ र कमिटीमा मूल्याङ्कनका आधारमा, जनताप्रति उत्तरदायित्वको आधारमा, विचारको स्पष्टताको आधारमा र उसले पार्टीको अनुशासन र मूल्य मानकलाई स्थापित गर्ने आधारमा, जनताका समस्यालाई समाधान गर्ने आधारमा मूल्याङ्कन एउटा प्रणाली, अनुशासन नैतिकताका आधारमा मूल्याङ्कन प्रणाली मार्फत त्यो कुरालाई गर्ने गरी यो अभियान जारी राख्नुपर्छ र फेरि नयाँ ढङ्गले पार्टीहरूलाई पुनर्गठन गर्दै सङ्गठित गर्दै अगाडि जाने ठाउँमा हामी पुग्न सक्छौँ। यो कुरा र अर्को महत्त्वपूर्ण कुरा हाम्रो आन्दोलनमा समस्याको रूपमा हामीले भोगिरहेको कुरा के हो भने संस्थागत विकासको समस्या हो। संस्थागत हामी जनयुद्धको क्रममा आइपुग्दा अध्यक्ष कमरेड सर्वोच्च कमान्डर हुँदा हामी उहाँको वरिपरि हामीहरू कमान्डर भएर समग्र युनिटहरूलाई जसरी संस्थागत रूपमा विकास गरेका थियौँ, जसरी परिचालन गरेका थियौँ, जसरी अनुशासनको एउटा पाटो थियो, तर यता आइसकेपछि शान्ति प्रक्रियामा आइसकेपछि त्यो खुकुलो हुँदै गयो। हाम्रो सङ्गठन क्षेत्रमा विभिन्न खालका अराजकताहरू देखा परे। हामीलाई कमिटी निर्माणमा कहिले हजारौँ र कहिले साना बनाउने प्रक्रियामा हामी अगाडि बढ्यौँ। यी तमाम समस्याहरूले गर्दा हाम्रो संस्थागत विकास हुन सकेन। आज पनि माओवादी पार्टी सङ्क्रमणको जस्तो अवस्थामा छ। अब सङ्क्रमणको अवस्थामा होइन, अब सुदृढ संस्थाको रूपमा विकास गर्नुपर्छ। विकासको अर्थ निरन्तर सुधार पनि हुन्छ, निरन्तर सुधारको अर्थ गुणात्मक सुधारबाट पनि लैजानुपर्छ। त्यसकारणले संस्थागत विकासका समस्याहरूलाई समाधान गर्नु आजको पार्टीको मुख्य चुनौती रहेको छ। यो चुनौतीलाई हामीले आत्मसात गरेर हामीले समाधान गर्नुपर्छ। र आज हाम्रो के अरे पार्टीका संरचना र संस्थाहरूलाई एकातिर केन्द्रीय पार्टीको नीति र निर्देशनमा पनि चल्ने, अर्को स्वचालित पनि हुनुपर्छ। हाम्रा सेल कमिटीहरू स्वचालित हुनुपर्यो, हाम्रा गाउँपालिकाहरू स्वचालित पनि हुनुपर्यो। आफ्नो गाउँको विकास समृद्धि, आफ्नो गाउँमा समाजवादको आधार तयार गर्नको लागि पार्टीले अँगालेको वैचारिक निर्देशनको आधारमा वैचारिक के अरे पक्षलाई आत्मसात गर्दै त्यसलाई सो पहलमा अगाडि बढाउन सक्ने कुरा पनि हुनु पर्यो। त्यसकारणले संस्थागत विकास नेपालको आजको समस्या, नेपालको राज्यको समस्या के हो? संस्थागत विकासका समस्याहरू हुन्। संस्थागत विकास नहुनुको, संस्थागत सुदृढीकरण नहुनुको कारणले आज नेपालमा ठुलो समस्याहरू, राज्य संयन्त्रमा समस्या देखियो छ। त्यसै गरी हाम्रो पार्टीमा पनि संस्थागत विकासका समस्याहरू छन्, त्यतातिर हामीले ध्यान दिनुपर्छ र अब यसलाई सुदृढ गर्दै लैजानुपर्छ। त्यसलाई विधिसम्मत ढङ्गले, पद्धतिसम्मत ढङ्गले त्यसलाई अगाडि बढाउनुपर्छ। यो राष्ट्रिय महाधिवेशनले हामीलाई दिएको जिम्मेदारी हो। अब आठौँ महाधिवेशनको वैचारिक राजनैतिक निर्देशनको जगमा सबै संस्थाहरूलाई, सङ्गठनात्मक संरचनाहरूलाई सुदृढ गर्न जरुरी छ र हामीले हाम्रो प्रतिबद्धतालाई फितलो हुन नदिनका लागि जनताले हामीलाई हेरिरहेका छन्। जनताको अगाडि माओवादी पार्टी सुदृढ छ, व्यवस्थित छ भन्ने कुरालाई पनि स्पष्ट गर्दै अगाडि जानुपर्छ र हामीलाई आवश्यक विधि पद्धतिको विकास अझ थप गर्न त्यत्तिकै जरुरी छ। अब अर्को कुरा म यहाँ के राख्न चाहन्छु भने हाम्रो यसको लागि अर्को पाटो हाम्रो सङ्गठनलाई परिचालन गर्न आलोचना आत्मालोचनाको महाधिवेशनको दस्तावेजमा बकाइदा लेखिएको छ। आलोचना र आत्मालोचनाको पाटो त्यहाँ मतलब हामीले अहिलेसम्म गर्ने गरेका छैनौँ। आलोचना र आत्मालोचना हामीलाई सुधार गर्ने, हामीलाई सच्याउने, हामीलाई खार्ने एउटा हतियार हो। त्यो हतियारको हामीले प्रयोग गरिरहेका छैनौँ। बरु त्यसको सट्टा आलोचना र आत्मालोचना सट्टा गुटबन्दीतिर हामी रमाइरहेका छौँ। गुटबन्दीमा हामीलाई मन पर्ने गरेको छ, किनभने त्यहाँ आलोचना गर्नु पर्दैन, आत्मालोचना गर्नु पर्दैन। सामूहिकतामा आलोचना र आत्मालोचना गरेर हामीले आफैलाई सच्याउने कुरातिर हामीले अगाडि बढ्नुपर्छ। यसरी हामीले संरचनागत विकास, विधि र पद्धतिको विकास, अनुशासनलाई एउटा सुदृढ रूपमा अगाडि बढाएर समाजवादी क्रान्तिको आधार तयार गर्ने कार्यभार पुरा गर्नुपर्छ र राष्ट्रिय सम्मेलनले हामीलाई दिएका यी प्रमुख कार्यभारहरूको कुरामा मैले यति नै भने। आज हामीले कमिटी प्रणालीलाई अब एउटा कुरा महाधिवेशनमा लेखिएको कुरामा स्पष्ट गर्न चाहन्छु र त्यसलाई म चर्चा गर्न चाहन्छु। महाधिवेशनको दस्तावेजमा के लेखिएको छ भने, यो विधानमा पनि पक्कै पनि लेखिएको होला, के लेखिएको छ भने नेतृत्वको बारेमा हरेक स्तरको नेतृत्वको बारेमा के कुरा लेखिएको छ भने, यदि कार्यकर्ताको मनोभावना र आवश्यकता, क्रान्तिको आवश्यकता अनुसार काम गर्न सक्ने स्थिति कसैको रहेन भने कार्यकर्ताले फिर्ता बोलाउन पाउने छ भन्ने कुरा लेखिएको छ। त्यो कुरा लागू हुने ठाउँमा हामीले पुर्याउनु पर्छ। अब मैले सकिनँ भने मैले छोड्नुपर्छ र मेरो ठाउँमा अर्को आउनुपर्छ। हाम्रो अहिलेको विधि के छ भने भर्ती गर्ने विधि छ, रिटायर हुने विधि छैन। हामी रिटायर, म 15 वर्षको स्थायी कमिटीमा बसेको, अब म रिटायर हुने बेला भइसक्यो, मैले हिँड्नुपर्छ। अध्यक्ष कमरेड अहिलेको बिनामा यो पार्टी अगाडि बढ्न सक्दैन। मुख्य नेतृत्वको आफ्नो महत्त्व छ, त्यो विचारसँग जोडिएको, त्यो आन्दोलनसँग जोडिएको, त्यो समग्र परिचालसँग जोडिएको हुन्छ। तर हामी वरिपरि बस्नेहरू अहिले हामी त्यो स्तरका छैनौँ। त्यस कारणले हामीले पनि एउटा सहायक ठाउँबाट पार्टी आन्दोलन काम गर्नुपर्छ भन्ने मान्यतालाई स्थापित गरेर लैजान जरुरी छ। यसरी हामीले के अरे सङ्गठनलाई सुदृढीकरण गर्ने र मुख्य नेतृत्वलाई मद्दत गर्ने कुराहरू हामीले गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। अब म एउटा अर्को कुरा के कार्यभार अर्को कुरा के भन्न चाहन्छु भने, आज नेतृत्वको प्रश्न, जनयुद्धको थालनीदेखि जनयुद्धको नेतृत्व, त्यसपछि शान्ति प्रक्रियाको नेतृत्व, संविधान निर्माणको नेतृत्व, प्रतिगमनको नेतृत्व गर्दै अहिले गठबन्धन सरकारसम्म आइपुग्दाको नेतृत्व गर्ने नेतृत्वको निरन्तरताको श्रृङ्खला सहितको अध्यक्ष कमरेड प्रचण्ड हामीसँग हुनुहुन्छ। हाम्रा एजेन्डा 25 वर्षदेखि अध्यक्ष प्रचण्डले ल्याएका एजेन्डाहरू नै अहिले राष्ट्रिय एजेन्डा हुन्, देशका एजेन्डा हुन्। संविधान हाम्रो एजेन्डा हो, संविधानमा लेखेका विषयहरू हाम्रो एजेन्डाहरू हुन्। ती एजेन्डाहरूले हुँदाहुँदै पनि ती एजेन्डाहरू र नाराहरू त्यसको वरिपरि अध्यक्ष कमरेड प्रचण्ड एउटा केन्द्रबिन्दुमा हुनुहुन्छ। त्यसका बावजुद पनि माओवादी आन्दोलनका विरुद्ध हामी एकातिर कमजोर भइरहेको अवस्था, अर्कोतिर हामीमाथि प्रहार गरिरहेको अवस्था छ। माओवादी आन्दोलनमाथि प्रहार भनेको अध्यक्ष कमरेड प्रचण्डमाथि प्रहार भइरहेको छ र त्यो प्रहारमा हाम्रो आन्दोलनलाई समाप्त पार्ने उद्देश्य देशी विदेशी शक्ति केन्द्र र प्रतिक्रियावादी शक्तिहरूको निरन्तर आक्रमण। हरेक दिन तपाईँहरूले हेर्नुहोला मिडियाहरू, अन्य क्षेत्रहरू, त्यहाँ कुनै न कुनै ढङ्गले एउटा हाम्रो पार्टीमाथि नेतृत्वमाथि हमला भइरहेको, आन्दोलन आक्रमण भइरहेको अवस्था छ। त्यस कारणले हाम्रा अर्को कार्यभार भने नेतृत्वको रक्षा गर्ने प्रश्न हो। नेतृत्वको रक्षा कसरी गर्ने? नेतृत्वको रक्षा गर्नका लागि पहिलो कुरा के हो भने विचार निर्माणमा, विचारलाई योजना मार्फत, कार्यान्वयन मार्फत त्यो विचारलाई सफल गर्नु नेतृत्वको रक्षाको पहिलो प्रश्न हो। त्यसपछि अब विचारको रक्षा नगरेर भौतिक रक्षाले मात्रै पुग्दैन, विचारको विस्तार गर्ने, विचारको कार्यान्वयन गर्ने, त्यसलाई योजनामा बदल्ने कुरा महत्त्वपूर्ण कुरा।
हलभित्र र बाहिर संयुक्त दृष्टि।
र हाम्रो राजनीतिक सङ्घर्ष मार्फत पार्टीलाई आम जनतासँग केन्द्रीकृत गरेर, जोडेर एउटा अभियान बनाएर अगाडि बढेरै नेतृत्वको रक्षाको कुरा हो। त्यसकारणले नेतृत्वलाई रक्षा गर्नका लागि हामीले नेतृत्व निर्माण गरेको विचार र आदर्शलाई हामी स्थापित गरेर जानुपर्छ र नेतृत्वका विरुद्ध भइरहेका आक्रमणको प्रतिरोध गर्ने कुरा हाम्रो लागि महत्त्वपूर्ण कुरो पहिलो पाटो हो भने दोस्रो कुरा छ नेतृत्वलाई रक्षा गर्ने अर्को कुरा पनि छ। अर्को कुरा कमी कमजोरी हुँदा आलोचना गर्ने, यहाँ भएन कमरेड भनेर आलोचना गर्ने, सुझाव दिने कुरा र जनतासँग नेतृत्वलाई जोड्ने, जनतासँग नेतृत्वलाई जोड्ने कुराबाट नेतृत्वको रक्षा हुन सक्छ। यी पनि हाम्रा महत्त्वपूर्ण कार्यभार हुन्। आठौँ महाधिवेशनले हामीलाई दिएका कार्यभारहरू हुन्। मैले लामो नगरिकन यति महाधिवेशनको एउटा स्पिरिटलाई तपाईँहरू समक्ष यी तीन चारवटा बुँदाहरूमा मैले राखेँ। अब पूर्व नम्बर 1 को 1 नम्बर प्रदेशको सन्दर्भमा यहाँ अघि अध्यक्ष कमरेडले रिपोर्ट गर्दै हुनुहुन्थ्यो, मैले रिपोर्टको केही अंश पनि सुन्न पाएँ। यो सन्दर्भमा कुरा के हो भने मैले सुरुमा भने कि यहाँ सबै अनुभव नयाँ युवादेखि हिजोको झापा आन्दोलनका अलि तरङ्ग र प्रभावहरू समेत केबाट विकसित भएका नेताहरूको टिमटङ्क राई सहित यहाँ सबै हामी यहाँ भइरहेको सन्दर्भमा अब 1 नम्बर प्रदेशमा नेतृत्वको श्रृङ्खला विकासको एउटा अवस्था यहाँ पनि छ, तर यसलाई व्यवस्थित र सुदृढ गर्नका लागि हामीले यहाँका अनुभूतिहरूलाई पार्लामा एउटा यहाँका केन्द्रीय सदस्यहरूको एउटा एकताबद्ध टिम र सामूहिक एउटा प्रणालीको आवश्यकता छ। सबै तहमा सबै कमिटीमा त्यो सामूहिक भावनाका साथ सामूहिक नेतृत्वको निर्माण गर्ने कुराबाट मात्र यहाँको समस्यालाई समाधान गर्न सकिन्छ। फेरि यहाँ अहिले हाम्रो सबैभन्दा यहाँको अब अग्रज कमरेड राम कार्की यहाँको इन्चार्ज हुनुहुन्छ र उहाँको नेतृत्वमा यो कुरालाई गर्नुपर्छ, तलसम्म यसलाई जोडेर लैजानुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। मैले यता आउँदै गर्दा यहाँ पूर्वमा तिनवटा खालका मनोभावनाहरू भएको भन्ने मैले रिपोर्ट पाएँ। एउटा मनोभावना के पाइयो भने निर्वाचनसँग सम्बन्धित कुरा गर्न चाहन्छु। एउटा मनोभावना जे पर्छ पर्छ एक्लै लड्नुपर्छ भन्ने छ, त्यो क्रान्तिकारी मनोभावना छ, त्यसलाई म सम्मान गर्छु। अर्को मनोभावना होइन त्यता होइन यता, म नाम लिन चाहन्न, त्यता होइन यता मिल्नुपर्छ भन्ने खालको मनोभावना मैले पाएको छु। अर्कोतिर प्रतिगमनकारीहरूसँगको हाम्रो सहकार्य हुन सक्दैन, त्यतातिरबाट हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारणले त्यसमा सबैलाई सचेत हुन म आग्रह गर्न चाहन्छु। दोस्रो कुरा गठबन्धनमा पूर्ण भर पर्ने होइन, गठबन्धनलाई पनि बरकरार राखेर जानका लागि हामीले आफ्नो स्वपहलमा, माओवादीको स्वपहलमा गठबन्धनलाई पनि सँगसँगै लगेर जाने प्रयत्न गर्नुपर्छ। अरू बाँकी नेता कमरेडले माथिबाट लागि गर्नुहोला। तलका यी तिनवटा कुराहरू यहाँ देखाएका छन् र जिल्ला स्तरमा संवाद वार्ता र त्यहाँको प्रशासनिक परिचालन गर्नका लागि त्यहाँ अलि नभएको भन्ने रिपोर्ट आएको छ। त्यो रिपोर्ट त्यहाँ अलि पुगेन भने कतिपय जिल्ला सबै ठाउँ होइन पुगेन भन्ने आएको छ। त्यस कारणले त्यतातिर विशेष गरी ध्यान दिनको लागि म आग्रह गर्न चाहन्छु। अब यो चुनावी अभियान हाम्रो केवल चुनाव जित्ने र हार्ने कुरा मात्रै होइन। मैले भने समाजवादको आधार तयार गर्नका लागि वैचारिक राजनैतिक रूपले जनतालाई प्रशिक्षित गर्ने, सङ्गठित गर्ने, सुदृढ गर्ने, संस्थागत विकास गर्ने र हाम्रो आर्थिक उत्पादन, श्रम रोजगार र आर्थिक उत्पादनको माध्यमबाट, सामाजिक सांस्कृतिक रूपान्तरणको माध्यमबाट समाजवादको भ्रूण निर्माण गर्ने, सामुदायिक सत्ता निर्माण गर्ने अभियान हो। त्यो अभियान भएको हुनाले निर्वाचनमा को उठ्ने भन्ने प्रश्न आउँछ। निर्वाचनमा त्यही उठ्ने जसले सबभन्दा बढी मत ल्याउँछ, किनभने त्यहाँ प्रतिस्पर्धा छ। तर त्यसको अर्थ ऊ मात्रै नेता हो अरू होइन भन्दा त्यहाँ हामी जुनियर मान्छे उठाउन सक्छौँ, सिनियर साथीहरूले त्यसलाई परिचालन गर्ने, त्यसको योजना निर्माण गर्ने, सरकारको सञ्चालन गर्ने र जनतालाई सङ्गठित गर्ने, उत्पादनको नेतृत्व गर्ने लगायतका कामहरू गर्ने खालको कार्यविधान हुनुपर्छ। त्यस कारणले त्यहाँ के अरे हाम्रो तर्फबाट आपसी प्रतिस्पर्धा म पनि हुन्छु भन्न पाइने राइट त छ, तर त्यहाँ जनताले के भन्छ, सबभन्दा बढी जनताले कसको माग गर्छ त्यसैलाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि सँगसँगै मैले राख्न चाहन्छु। र एमसिसीको बारेमा अहिले यहाँ धेरै कुरा नगरिकन राष्ट्रको हितमा जनताको भावना अनुसार हाम्रो स्वाधीनता र स्वाभिमानलाई ध्यान दिएर, हाम्रो संविधानको सर्वोच्चतालाई ध्यान दिएर 12 बुँदे व्याख्यात्मक एउटा प्रस्तावलाई कानुनी मान्यता दिएर संसदबाट पास गरेर हामीले त्यो समस्यालाई हामीले एक ढङ्गले अगाडि मतलब समाधान गरेका छौँ र त्यसलाई कार्यान्वयन हुँदा को एउटा शर्त छ, नहुँदाको अर्को शर्त छ। त्यस कारणले ती शर्तसहित हामीले गरेको हुनाले यसबाट हामीले राष्ट्रघात वा जनघात वा देशको संविधानको अवमूल्यन भएको छैन। हाम्रो आजको राजनैतिक परिस्थिति, आजको वास्तविकता, आजको माओवादी आन्दोलनका यहाँका समस्याहरूलाई सही ढङ्गले समाधान गरेर जनतासम्म गएर फेरि हामी यो समाजवादको आधार तयार गर्ने अभियानमा जान सक्छौँ भन्ने मान्यताका आधारमा यो गरिएको कुरा संक्षिप्त यति मात्रै म भन्न चाहन्छु। कमरेडहरूलाई यति भनेर मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।